धेरै धेरै स्वागत छ साथी, तपाईँकै प्यारो भन्दा पनि प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको 848औं भागमा तपाईँसँग मिठा मिठा कुराकानी गर्न, तपाईँका कुरा सुन्न अनि हाम्रा कुरा तपाईँलाई सुनाउनको लागि आइसकेको छु। म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता।
र सविता सँगसँगै कार्यक्रममा तपाईँलाई स्वागत गर्न र भलाकुसारी गर्न म पनि आएको छु है साथी। म तपाईँकै रमाइली, चञ्चले अनि चटपटे साथी मिरा। अनि सविता, के छ त तिम्रो खबर? सन्चै त छौ नि?
सन्चै छु त मिरा, तिम्रै अगाडि छु। तर किन यसरी वर्षौं पछि भेट भएको जसरी सोध्दैछौ?
होइन, सन्चो बिसन्चो भन्ने कुरा हरेक दिन भेट्ने मान्छेलाई सोध्नै हुन्न भन्ने कुरा त कतै लेखेको छैन नि सविता।
अँ छैन त्यस्तो त, तर पनि।
अँ के सविता, यो चाडबाडको समय छ, आफन्त साथीभाइ भेट्ने रमाइलो गर्ने समय छ। भेटघाटको बेला अलि धेरै केही खाइहाल्यो कि बिरामी पो भयो कि भनेर सोधेको नि।
ए भनेपछि तिमीलाई आफ्नो बेस्ट फ्रेन्डको यति धेरै चिन्ता छ मिरा?
ल, अब आफ्नो बेस्ट फ्रेन्डको चिन्ता हुँदैन त सविता? मलाई त तिम्रो एकदमै चिन्ता लाग्छ है।
म पनि तिम्रो बारेमा सोचिरहेको हुन्छु कि मिरा, मलाई पनि तिम्रो एकदमै चिन्ता लाग्छ केही भयो कि भनेर।
त्यही भएर त हामी बेस्ट फ्रेन्ड भएको हो नि सविता। तर तिमीलाई एउटा कुरा सोधौँ?
के कुरा मिरा?
मलाई त छ नि, तिमी एउटा कुरा बोलिरहेछौ तर तिम्रो मनमा चाहिँ अर्कै कुरा छ जस्तो लागिरहेको छ। के हो भने भन न है।
खासमा मिरा, साथीले भन्नुभएको एउटा कुरा एकदमै मनमा आइरहेको छ कि मलाई।
साथीले भन्नुभएको कुरा रे?
साथीले भन्नुभएको कि मिरा।
के भन्नुभएको छ साथीले सविता? छलफल गर्नुपर्ने कुरा हो र कार्यक्रमबाट भन्न मिल्छ भने भन न।
मिल्न त मिलिहाल्छ नि मिरा। ल म साथीले पठाउनु भएको मेसेज पढिहाल्छु है त।
ल ल ल।
साथी नमस्ते, म यो कार्यक्रम नियमित सुन्ने श्रोता हुँ। कार्यक्रम राम्रो लाग्छ, तर यस कार्यक्रममा विभिन्न विषयवस्तुलाई समेटिएकोले कार्यक्रमको स्तर खस्केको हो कि जस्तो लाग्छ। आउँदो दिनमा कार्यक्रमलाई राम्रो गराउनको लागि किशोर किशोरी केन्द्रित विषयवस्तुलाई जोड दिन अनुरोध गर्दछु भनेर लेख्नु भएको छ कि मिरा।
ए, यति राम्रो सुझावको लागि साथीलाई धेरै धेरै धन्यवाद। तपाईँले दिने यस्तै सल्लाह र सुझावले हामीलाई राम्रो गर्नको लागि, अगाडि बढ्नको लागि र कार्यक्रमका कमी कमजोरीलाई पत्ता लगाएर त्यसलाई सुधार गर्नको लागि सहयोग पुगेको छ।
हो नि। र मिरा, साथीले भन्नुभएको छ नि विभिन्न विषयवस्तु समेटिएकाले कार्यक्रमको स्तर खस्किएको हो कि भनेर। हो, यसमा चाहिँ मलाई के भन्न मन लाग्यो भने नि साथी, तपाईँले भने जस्तै साँच्चै नै हामीले पछिल्लो समय कार्यक्रममा विभिन्न विषयवस्तु समेट्ने गरेका छौँ। तपाईँ हामी जस्तै किशोर किशोरी र युवाले ती विषयवस्तुको बारेमा बुझ्नुपर्ने, जानिराख्नुपर्ने भएकोले, होइन त मिरा?
हो नि सविता। फेरि नि साथी, केही विषयवस्तु यस्ता छन् जुन हामीलाई सुरुमा काम लाग्दैन कि जस्तो लाग्छ, तर पछि बिस्तारै बुझ्दै जाँदा हामीलाई नभई नहुने, जान्नै पर्ने र एकदमै महत्त्वपूर्ण लाग्ने विषय पनि छन् के।
फेरि हामीले कार्यक्रमको विषयवस्तु निर्धारण गर्दा हामी आफैले या भनौँ साथीसँग मनका कुराको टिमले मात्र नभएर तपाईँकै सल्लाह सुझाव र प्रतिक्रियालाई आधार बनाएर नै विषयवस्तु निर्धारण गर्ने, छान्ने काम गरेका हुन्छौँ।
हो नि त्यो त सविता। बरु साथीले के कस्तो विषय कार्यक्रमबाट उठाए प्रभावकारी हुन्थ्यो, त्यस्ता विषयवस्तुले प्रत्यक्ष रूपमा किशोर किशोरीका मुद्दालाई समेट्न सक्थ्यो भन्ने बारेमा हामीलाई भन्नुभयो भने चाहिँ हामी त्यसै अनुरूप अगाडि बढ्न सजिलो हुन्थ्यो। ल हो कि होइन भन त सविता?
हो नि मिरा। साथी, त्यसैले अबको दिनमा तपाईँ के कस्तो विषयमा साथीसँग मनका कुरा कार्यक्रम सुन्न चाहनुहुन्छ, कस्ता विषयलाई प्राथमिकताका साथ कार्यक्रममा उठाए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ, हो त्यस्ता विषयहरू हामीलाई लेखेर पठाउनु होला नै भन्छु है।
हो नि सविता।
साथी, तपाईँका पनि यस्तै किसिमका प्रतिक्रिया, सल्लाह सुझाव या तपाईँ आफ्नो जीवन भोगाईको क्रममा घटेका घटनाहरू साथीसँग मनका कुरा मार्फत अरू साथीलाई पनि सुनाउन चाहनुहुन्छ भने हाम्रो कार्यक्रमको स्तम्भ जीवन भोगाईमा पठाउन सक्नुहुन्छ है।
मेरो कथा साथीसँग मनका कुरा मार्फत।
साथी, के तपाईँ आफ्ना जीवनका भोगाई र अनुभव साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत तपाईँ जस्तै अरू साथीलाई सुनाउन चाहनुहुन्छ?
यदि चाहनुहुन्छ भने आफ्ना अनुभवलाई कथा, कविता वा नाटकको रूपमा लेखी पठाउनुहोस्।
तपाईँका अनुभवलाई हामी रेडियो नाटकको रूपमा परिणत गरी तपाईँकै नाम दिएर साथीसँग मनका कुरा रेडियो कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ।
र आफ्नो जीवन भोगाई साथीसँग मनका कुरामा पठाउनका लागि हुलाक ठेगाना रहेको छ रेडियो कार्यक्रम साथीसँग मनका कुरा, पोस्ट बक्स नम्बर 118 ललितपुर नेपाल वा पोस्ट बक्स नम्बर 1187 काठमाडौँ नेपाल।
त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
त्यसै गरी अर्को ठेगाना रहेको छ facebook.com/ssmkradio।
ल त साथी, तपाईँ आफ्नो कथाहरू हामीलाई पठाउँदै गर्नुहोला भन्दै अब भने सविता, सुन्ने होइन त आजको सत्यको कथा?
सुन्ने नि मिरा, किन नसुन्ने? ल त साथी, तपाईँ, म अनि मिरा सँगसँगै मिलेर सुनौ है त आजको सत्यको कथा।
दुनोट आयो है, दुनोट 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 आयो, दुनोट दुनोट दुनोट, दुई प्याकेट मात्रै बाँकी छ।
ए दाइ, दाइ, तपाईँलाई म एक हप्तादेखि हेर्दैछु। तपाईँले बेच्ने डुनट त गाउँमा एकदम चर्चित छ जस्तो छ है।
कहाँ कहाँ दुनोट मात्रै चर्चित हुनु, यो दुनोटवाला पनि त कति चर्चित भइसक्यो यो गाउँमा।
अनि दाइ, तपाईँको नाम चाहिँ के हो नि?
नाम त सत्य हो मेरो, तर सबैले दुनोटवाला दाई दुनोटवाला दाई भन्छन् मलाई त।
ए, मैले पनि देखिरहेको हुन्छु तपाईँलाई, अनि गाउँमा पनि धेरै सुनिरहेको हुन्छु अचेल तपाईँको बारेमा। आज ठ्याक्कै भेट भइहाल्यो।
ए भाइ नयाँ हुनुहुन्छ जस्तो छ, पहिला त देखेको थिइनँ मैले।
म सहरदेखि आएको एक हप्ता भयो।
ए
ल दाइ, मलाई पनि डुनट दिनुहोस् न, म पनि खाइहेर्छु।
एकछिन है, म डोको बिसाउँछु।
ए, दुई प्याकेट पो मात्रै बाँकी रहेछ त है दाइ?
अब यस्तै हो अहिले त, 1-2 घन्टामै सबै सकिन्छ। पहिला धेरै गाह्रो हुन्थ्यो, अहिले यस्तै छ।
ए हो र? ल दाइ, मलाई एक प्याकेट मात्रै भए पनि पुग्छ।
लिनुहोस् भाइ,
कति हो दाइ एक प्याकेटको?
15 रुपियाँ हो भाइ।
ओहो, 15 रुपियाँको मात्रै हो दाइ? डुनट त हेर्दै खाउँ खाउँ लाग्ने जस्तो छ। ल अलिकति चाखी हेर्छु है। ओहो दाइ, एकदम मिठो रहेछ हौ डुनट त।
गाउँलेहरूले पनि त्यस्तै भन्छन्, यो दुनोटवालाको त हातै मिठो छ भन्छन्, तर मलाई त मैले बनाएको दुनोट मिठै लाग्दैन।
ए हो र? ल किन दाइ त्यस्तो?
मलाई त मेरी बुढीले बनाएको दुनोट मात्रै मिठो लाग्छ।
ए त्यस्तो भयो। अनि कति भयो दाइ हजुरले डुनट बनाएर बेच्न थालेको?
3 वर्ष भयो।
ए 3 वर्ष भइसक्यो। अनि दाइ, यसरी डुनट बेच्ने आइडिया चाहिँ कसरी आयो नि तपाईँलाई?
कसरी हुनु नि, आगो फुक्यो, तेल हाल्यो, मैदा सोडा हाल्यो, ततायो।
दाइ पनि रमाइलो गर्नुहुन्छ। अनि दाइ, टाइम छ भने गफ गरौँ न त एकछिन, त्यहाँ चौतारीमा बसेर, हुँदैन?
ए भइहाल्छ नि भाइ, गफ गर्ने साथी पाएपछि त बसिहाल्छु नि म।
अनि सुनाउनुहोस् न दाइ, घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा चाहिँ म अनि बुढी छे,
ए अनि के गर्नुहुन्छ उहाँ चाहिँ?
मसँगै काम गर्छे नि।
ए तर दाइ, यो व्यवसाय कसरी सुरु गर्नुभयो हजुरले?
2-3 वर्ष अघि म खन्ने जोत्ने मेलापात गर्ने खेताला थिएँ। अनि यी देखिहाल्नुभयो, यो मेरो दाहिने खुट्टा छोटो छ, खोच्याउँदै हिँड्नुपर्छ। अनि म अलि कमजोर पनि छु, काम गर्न सक्दैनस् भनेर गाउँमा कामै पाउन छाडेँ। मलाई खाना लगाउनकै दुःख थियो। एक दिन साँझमा घर आइपुग्दा, बुढी ए बुढी के गर्दैछस्?
तिमीलाई पर्खी बसेको नि, देखेनौ?
उफ, अनि खाना पकाइस् त?
पकाइसके नि अघि नै। अहिले त सेलाएर चिस्सै भइसक्यो होला।
हो र?
अनि बुढा, पैसा ल्यायौ त आज?
खै कहाँबाट ल्याउनु र? काम खोजेको नि कहीँ पाइँदैन। अस्तितिर बोलाउने भनेको ठाउँमा पनि बोलाएका होइनन्। जहाँ पनि खुट्टा सानो भएको छ, काम गर्न सक्दैन भनेर कामै दिँदैनन्। के गर्नु मैले,
अनि अब के गर्ने त? बिरामी हुँदा 6 महिना अगाडि लिएको पैसा थियो नि प्रकाश दाईको, एक हप्ता भइसक्यो माग्न आउनु भएको।
के गर्ने होला त? ओहो, कतै ऋण खोज्न जानु पर्ला अब।
ऋण पनि कति खोज्नु, भएको एउटा घरेरी पनि जान आँटिसक्यो।
खै के गर्ने गर्ने, वाक्कै लाग्छ कहिलेकाहीँ त।
छोडिदेऊ बुढा, जसो जसो पर्ला टर्दै जान्छ। भयो, यस्तो कुरा नगर। म खाना पस्किन्छु, खाना खान आऊ।
ल ल
बरु ए म खाना पस्किँदैछु, हात धोएर आउजाउ।
ल ल। होइन, मलाई मात्र किन पस्केको, त खाँदिनस्?
तिमी खाऊ न, मलाई त खानै मन छैन आज। तिमी गलेर पनि आएको छौ।
के भयो तँलाई भन त? सन्चो भएन हो, किन नखाने खाना?
होइन होइन, मलाई अलिक सन्चो छैन कि, त्यही भएर हो।
त्यस्तो भनेर कहाँ हुन्छ, अलिकति त खानै पर्छ नि। बरु त जा, म आफै पस्किदिन्छु तँलाई।
होइन न, पर्दैन कि, होइन होइन कि, होइन होइन पर्दैन, छोड न।
ले न भाँडा यता ले।
यतिरी पर्दैन कि, छोड न।
हँ, भाँडा त खाली छ त।
अँ, आज चामल थिएन, पसलमा पनि उधारो धेरै भयो भनेर चामल दिनै मानेनन्।
दिएन त दिएन नि, तँ पनि कस्ती छेस्। भात मलाई पुग्दैन भनेर खान मन छैन भने कि तँलाई कति दुःख भयो है। एक छाक खान पनि राम्रोसँग दिन सकिनँ मैले।
त्यस्तो होइन बुढा, मैले दिउँसो पनि खाजा खाएको थिएँ नि त, तिमीले त केही नै खाएको छैनौ, त्यही भएर हो।
ल बुढी, अब जति पुग्छ बुढाबुढी यही भात बाँडेर खानुपर्छ।
तर मलाई त खानै मन छैन, तिमी मात्र खाऊ न।
आइज न यहाँ, मै खुवाइदिन्छु। जतिखेर पनि खान मन छैन, खान मन छैन।
ल ल,
हो हो, ल आगर।
आ ल। छि, के गरेको, लाज पनि हुँदैन है।
ए खाना खा, के को लाज? हेर बुढी, धन नभए पनि मन त छ नि मेरो।
कति मिठो भएको है बुढा।
त्यही त।
ओहो, कति माया गर्नु हुँदो रहेछ है हजुर भाउजूलाई। अनि त्यसपछि चाहिँ के भयो नि?
एक दिन कुमार साहु एका बिहान मेरो घरमा आउनुभएको थियो। सामान बोक्ने मान्छे नपाएपछि मलाई जति सक्छस् त्यति सामान बोकेर ल्याइदे भन्नुभयो र मलाई सहर लगेर जानुभयो। साहुले सामान किन्ने पसलनिर दुनोट बनाउने ठाउँ थियो। साहुले सामान किनुन्जेल म दुनोट बनाएको हेरिरहेको थिएँ। अनि दुनोट किन्नेको त्यहाँ घुइँचो देखेँ।
बुढा आज त छिट्टो आयो त।
सामान थोरै थियो, छिटै भयो आज। लायो।
ओहो, आज पनि दुनोट। के हो बुढा, तिमी त दुनोटमा पल्के जस्तो छौ त, दिनदिनै ल्याउन थाल्यौ त।
कहाँ दिनदिनै त्यही बजार गएको बेला त हो नि। त्यही सामान ल्याउने ठाउँकै छेउमा बनाउँछ क्या यो दुनोट। अनि सुन्न बुढी, तँसँग एउटा कुरा गर्नु थियो।
कुरा? के कुरा भन न।
हामीलाई धेरै दुःख भयो, यसो आफैले केही गर्न पाए हुन्थ्यो।
के गर्ने त बुढा?
दुनोट बनाएर बेच्ने।
दुनोट बनाएर बेच्ने? त्यसको लागि त पैसा चाहिन्छ, अनि हामीसँग कहाँ त्यत्रो पैसा छ र? त्यो पनि आज खाए भोलि के खाउँ भइरहेको बेलामा।
हेर्न बुढी, मैले सबै बुझेर आइसकेको छु। दुनोट बनाएर बेच्दा त्यति खर्च लाग्दैन।
ए
त्यसैले हामीलाई योभन्दा राम्रो अरू केही पनि हुँदैन। कम लगानीमा नै गर्न सकिँदो रहेछ।
त्यो त होला, तर हामीले बनाएको दुनोट बिक्छ कि बिक्दैन? मान्छेले खान्छन् त?
खाइहाल्छन् नि। हेर बुढी, दुनोट किन्ने ठाउँमा त लाइन लाग्दो रहेछ, लाइन।
तर पैसा चाहिँ कहाँबाट ल्याउने?
पैसा मैले कुमार साहुसँग माग्ने विचार गरेको छु। त्यत्तिका काममा मैले सहयोग गरेको छु। 3-4 हजार त कसो नपत्याउलान् र।
ए
बरु दुनोट बनाउनको लागि बजारमा 3 दिने तालिम लिनु पर्ने रहेछ। आजदेखि तालिम छ भन्दै थिए, त्यो चाहिँ बुझ्नु पर्नेछ।
ए हो र, त्यसो भए त भइहाल्यो नि।
ल बुढी, बरु 12 बजेबाट तालिम छ, म कुमार साहुकोमा जान्छु अनि पैसा मागेर त्यतैबाट तालिम लिन जान्छु है, बरु म हिँडिहालेँ।
ल ल बुढा, राम्रोसँग जाऊ है।
ल ल बुढी। कुमार साहुसँग ऋण लिएपछि तालिम लिएँ, सबै सरसामान लिएर आएँ। त्यो रात म खुसीले सुत्नै सकिनँ, अब हाम्रो पनि दिन आउने भयो भनेर। भोलिपल्ट बिहानैबाट दुनोट बनाएँ अनि पसल पसलमा बेच्न हिँडेँ।
आहा, कति राम्रो। त्यसपछि त तपाईँको दुःखको दिन सबै गयो होला नै?
त्यसपछि सुखको दिन होइन, अझ दुःखको दिन लेखेको रहेछ मेरो भाग्यमा।
हो र दाइ? के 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 भयो र त्यस्तो?
त्यस दिन एउटा पनि डुनोट बिकेन। अनि त्यो पसलेहरूको वचन सम्झिँदा पनि पक्का नियर आउँछ मलाई।
ल ल ल ल ल ल ल ल, यो लठ्याङ्ग्रा, ए उता जा भनेको सुन्नस्, उता।
साहुजी, यति दुःखले बनाएको छु, यो 2-4 प्याकेट भए पनि राखिदिनुहोस् न।
तँलाई अघिदेखि भनेको छैन मैले, तँ जस्तो मान्छेले बनाएको दुनोट कसले खान्छ? हँ, खुरुक्क गइहाल त, खुरुक्क गइहाल।
तर साहुजी, म दुखीको पनि त भलो हुन्थ्यो।
धेरै गनगन नगर है, गइहाल भनेको छिटो, तुरुन्त गइहाल भने सुन्नस्। कस्ता कस्ता मान्छेहरू आउँछन् भनेको।
सुन्नुहोस् न भने।
चुप लाएर गइहाल त, गइहाल चुप लाएर। कस्ता मान्छेहरू आउँछन् हो।
यसरी मुखभरि जवाफ लिएर वल्लो गाउँ पल्लो गाउँको हरेक पसल चहारे। हरेक पसलबाट गाली र बेइज्जती मात्रै पाएँ। मन भारी बनाएर दिनभरि दुनोट दुनोट भन्दै हिँडेँ। अझै याद छ मलाई, त्यो दिन जम्मा 3 प्याकेट दुनोट बिकेको। लगातार त्यसरी नै 3-4 दिनसम्म दुनोट बनाउँदै पसल पसल पुर्याउँदै गरेँ। कसैले पनि किनिदिएनन्। त्यसको सट्टा गाली बेइज्जती गर्थे। अनि त्यसपछि मलाई झन् ऋणमाथि ऋण थपियो। अनि सबै दुनोट।
अनि दाइ त्यसपछि के गर्नुभयो दाइ? त्यो डोनट
के गर्नु, सबै बिग्रियो, सबै फ्याल्दिएँ।
फ्यालिदिनु भयो दाइ? अनि त्यसपछि?
त्यसपछि मैले दुनोट बनाउनै छाडिसकेको थिएँ। सके जति र गाउँमा भेटे जति कामहरू गर्दै हिँडेको थिएँ। र त्यो रात मैले एउटा निर्णय लिएँ।
कस्तो निर्णय लिनुभयो दाइ?
कि अबदेखि म चाहिने जति मात्र दुनोट बनाउँछु र जतिसुकै दुःख गरेर भए पनि फेरि सुरु गर्छु भन्ने निर्णय गरेँ। पैसाको लागि फेरि एकचोटि कुमार साहुकोमा गएँ र पैसा लिएँ।
ए त्यसपछि दाइ कसरी डुनट बेच्नुभयो त?
त्यसपछि मैले थाहा पाएँ कि गाउँका मान्छेहरूले सहरको जस्तो धेरै किन्दैन रहेछन्। त्यही भएर थोरै थोरै दुनोट बनाउँदै गएँ। अनि पहिले पहिले पसल पसलमा जान्थे भने पछि चाहिँ बिहान बिहानै दुनोट आयो दुनोट आयो भन्दै घर घरमा जान थाले।
ए अनि त्यसरी चाहिँ भयो त?
भयो। अनि थाहा छ, पहिलो दिनमा त मेरो 200 को दुनोट बिकेको थियो।
ओहो, अनि दाइ अहिले त राम्रै कमाइ छ होला नि?
राम्रै छ भनौँ, महिनामा 30,000 जतिको त कमाइ हुन्छ। 2जना केटाहरूलाई काममा पनि राखेको छु।
ए अनि ती भाइहरूलाई पठाए हुन्छ होला नि दाइ, किन आफै हिँडिरहनु पर्यो?
रहर भाइ रहर, खै किन किन डोकोमा दुनोट हालेर गाउँ गाउँमा डुलाउन रहर लाग्छ। फेरि त्यही माथि सबैले दुनोट दाई दुनोट दाई भन्दा एकदमै रमाइलो लाग्छ मलाई।
ए डुनट अङ्कल,
पर्खिनु पर्खिनु, हामीले कति खोजेको तपाईँलाई, यहाँ पो त हुनुहुँदो रहेछ।
ओहो, यहाँ पो हुनुहुँदो रहेछ तपाईँ त।
ओहो हो र नानी?
हो नि।
डुनट अङ्कल, अङ्कल मलाई 10 रुपियाँको डुनट दिनु न।
मलाई पनि दिनुहोस् न।
ला, आज त सक्यो त सबै दुनोट।
कस्तो डोनट खान मन थियो, आज त खानै नपाइने भयो।
त्यही त भनेको।
ढ्यान्टड्याङ, यी एउटा प्याकेट मात्र छ।
ओ दिनु न, दिनु न।
पख न पख, कस्तो हतार गर्छन् यिनीहरू।
मलाई मलाई दिनु न मलाई।
ल म बाँडेर खानुपर्छ है तिमीहरू। यो तिमीलाई, यो चाहिँ नानुलाई।
हस् हस्, यी लिनुहोस् पैसा अङ्कल।
पर्दैन पर्दैन पैसा, आज अङ्कलले सित्तैमा दिएको हो। ल नानी हो, राम्ररी पढ्नु है।
हस् हस् डुनट अङ्कल। ल ल हामी गयौँ है त अङ्कल।
हुन्छ हुन्छ।
ओहो, कस्तो रमाइलो पो रहेछ त है दाइ।
देखिहाल्नु भयो त, केटाकेटीहरू दुनोट अङ्कल भनेर झुमिन्छन्, माया गर्छन्। यी नानीहरूको म प्यारो दुनोट अङ्कल।
हो है दाइ। ओहो दाइ हेर्नुहोस् त, समय बितेको थाहा नै भएन त, कस्तो ढिलो भइसकेछ।
ए हो त रहेछ त, मेरो बुढी पनि आउँदै होली।
ए हो र, भाउजू पनि यहीँ आउनुहुन्छ?
अँ त, बुढी पनि दुनोट डुलाउँदै हिँड्छे। ऊ त्यहाँ आउँदैछ त। ऊ बुढी, ए बुढी।
ए बुढा, कति बेला आएको?
यता आइज न बुढी, यता।
ल ल।
नमस्ते भाउजू।
नमस्ते बाबु, नमस्ते। जाने होइन त दुनोट अङ्कल घर?
सविता, मन लगाएर काम गर्ने हो र आफ्नो कामलाई ठुलो र सानो भनी नछुट्याउने हो भने त कति मजाले राम्रोसँग आम्दानी गर्न र आफ्नो कामप्रति खुसी हुन सकिने रहेछ नि, होइन र?
हो नि मिरा, जुन कुरा त आजको सत्यको कथाबाट पनि प्रष्ट हुन्छ। सत्यले जतिसुकै समस्या भोगे पनि मैले दुनोट बनाउने काम छोड्नु हुँदैन, यही कामलाई निरन्तरता दिएर यति वर्षभित्रमा यो यो गर्नुपर्छ भनेर सोच्यो र त्यही अनुसार योजना बनायो र त्यही सोचाइ त्यही योजना अनुरूप अगाडि पनि बढ्यो।
हो नि, र सोही योजनाको कारण उसले दुनोट बनाउने व्यवसायलाई राम्रोसँग विस्तार गर्यो र अहिले हेर त, उसले दुनोट बनाएर आफ्नो जीवन राम्रोसँग चलाएको छ।
हो नि मिरा, मलाई अझ रमाइलो लागेको कुरा के हो भने नि, उनीहरू दुवैजना व्यावसायिक रूपमा त्यति अगाडि बढे पनि डोकोभरि डुनोट बोकेर गाउँ गाउँ डुल्छन् र घर घरमा गएर आफ्नै हातले बेच्छन्। जुन काम उनीहरूले भर्खर भर्खर दुनोट बनाउन लाग्दा गर्थे नि, होइन र मिरा?
हो नि सविता, फेरि हेर न, सत्यले सुरुमा दुनोट बनाउन थाल्दा उसले कति धेरै समस्या भोग्नु परेको थियो। कतिले त उसको बोलीलाई लिएर जिस्काउने गर्थे, तर उसले हरेस नखाइकन जसले जे भने पनि कुनै कुरामा ध्यान नदिकन आफ्नो काममा लागि पर्यो। अनि अहिले हेर त, ऊ कति धेरै खुसी छ, आफूले सुरु गरेको व्यवसायमा सन्तुष्ट छ।
त्यही त मिरा, हुन त उसले सुरुमा आफ्नो ठाउँमा दुनोट व्यवसाय गर्दा कतिको फाइदा हुन्छ या कतिको घाटा हुन्छ भन्ने बारेमा राम्रोसँग बुझेको थिएन, जसले गर्दा सुरुका केही दिनमा उसले केही समस्या पनि भोग्नु पर्यो। तर पछि बिस्तारै उसले बजारमा माग कति छ, मैले कति दुनोट बनाए भने सबै बिक्री हुन्छ भन्ने बारेमा समालोचनात्मक भएर सोच्यो अनि त्यही अनुरूप नै उसले उत्पादन गर्न थाल्यो, जुन चाहिँ मलाई एकदमै राम्रो लाग्यो है मिरा।
अँ हो नि सविता, फेरि यसरी सोच विचार गरेर काम सुरु गर्नु त एकदमै आवश्यक छ नि, होइन र?
हो नि मिरा, तिमीलाई लाग्दैन चाहे त्यो ठुलो होस् चाहे सानो, हामीले कुनै पनि व्यवसाय सुरु गर्नु अघि सत्यले जस्तै सबै कुरामा ध्यान पुर्याउनु पर्छ भनेर?
किन नलाग्नु नि सविता, लागिहाल्छ नि। हामीले कुनै पनि कुरा विचारै नगरेर व्यवसाय सुरु गर्यौं भने त घाटा हुने भनेको, नोक्सान हुने भनेको हामी आफैलाई हो। ल हो कि होइन भन्नुहोस् त साथी?
त्यो त पक्कै पनि हो नि मिरा। बरु सुन न, व्यवसाय सुरु गर्नु अघि कुन कुन कुरामा विचार पुर्याउनु पर्छ भन्ने बारेमा साथीलाई नै सोधौ न, हुँदैन?
सविता, यो विषयमा त रसिकले साथीहरूसँग कुराकानी गरिसकेको छ, बरु उहाँहरूकै कुरा सुनाउन हुँदैन?
भइहाल्छ नि मिरा। साथी, तपाईँ पनि सुन्नुहोस् है त, हाम्रो साथीले के भन्नुहुँदो रहेछ भनेर।
अब हामीले त्यो कुन व्यवसाय गर्दैछौँ होइन, त्यो व्यवसायको बारेमा विस्तृत रूपमा जानकारी हुनु पर्यो फर्स्ट अफ अल। त्यस पछाडि भनेको अब क्यापिटल बजेट अब कति लगाएर गर्दैछौँ, कुन व्यवसाय गर्दैछौँ, अनि त्यो व्यवसायले चाहिँ कति बेनिफिट छ होइन, त्यो व्यवसायले चाहिँ अब समाजमा कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरालाई चाहिँ हामीले पहिला सुरुमा हेर्नुपर्ने हुन्छ।
मार्केटमा के चाहिएछ पहिला सुरु डिमान्ड, पिपुलको डिमान्ड गर्नुपर्छ। अनि त्यसपछि पिपुलको डिमान्ड थाहा पाएपछि चाहिँ अब त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने, प्रडक्ट कसरी बनाउने, डिमान्ड कसरी फुलफिल गर्ने, अनि कसरी चिप तरिकाले त्यो गर्ने, अनि कति धेरै प्रफिट पाउने त्यो गर्नुपर्छ।
नौलो कुरो ल्याउनुपर्छ मेरो विचारमा त्यही हो। मान्छेले खोज्नुभन्दा अगाडि नि यो मान्छेले पहिले सुरु चाहिँ के खोज्न सक्छ भने आफूले विचार गरेर ल्यायो भने त्यो चाहिँ एकदम सजिलो हुनसक्छ।
पहिला सुरुमा त होइन ठाउँ कस्तो छ त्यो हेर्नुपर्छ होइन, अब लगानी यताउता त्यस्तै हो।
सबै साथीलाई यति राम्रो विचारको लागि धेरै धेरै धन्यवाद। अनि रसिक, तिमीलाई पनि धेरै धेरै धन्यवाद छ है यति मजाको विचारहरू हामीलाई सुनाएकोमा।
हो नि, सबैभन्दा पहिले त बजारमा कुन कुराको माग बढी छ, कस्तो खालको कुरा उत्पादन गर्दा राम्रो हुन्छ, आफ्नो ठाउँको मान्छेले आफूले उत्पादन गरेको कुरा खरिद गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा विचार गर्नुपर्छ भनेर कति मजाले हाम्रो साथीले भन्नुभएको है।
हो नि मिरा, र साथीले भन्नुभएको कुरामै जोड दिनु पर्दा नि, आफूले गर्ने व्यवसाय आफ्नै ठाउँमा अरू कसैले गर्दैछ कि छैन, यदि छ भने आफूले उसले गरेको भन्दा फरक तरिकाले कसरी गर्न सकिन्छ या त अरू नै कुनै व्यवसाय नै गर्ने पो हो कि भन्ने कुरा पनि ख्याल गर्नु एकदमै आवश्यक छ जस्तो लाग्छ है मलाई त।
हो नि। फेरि हेर्नुहोस् है साथी, हामीले व्यवसाय सुरु गर्नुभन्दा अगाडि आफ्नो ठाउँमा सबैभन्दा राम्रो के काम गर्न सकिन्छ, जस्तै कुखुरा पालन हो कि बाख्रा पालन पो गर्ने हो कि मौसमी तथा बेमौसमी तरकारी खेती पो गर्ने हो कि या त अरू नै कुनै काम हो, त्यसको चाहिँ पहिले नै टुङ्गो लगाउनु पर्छ है साथी।
हो नि। र साथी, एकछिनको लागि मानिलिउँ तपाईँले आफ्नो गाउँठाउँमा मौसमी तथा बेमौसमी तरकारी खेती गर्न लाग्नुभयो या सोच बनाउनु भयो भने त्यसको लागि अब तपाईँले व्यवसाय सुरु गरिहाल्ने होइन कि कुन कुन तरकारी रोप्ने, गाउँमा सबैभन्दा बढी कुन तरकारीको माग छ र त्यसको लागि कति समयदेखि कति समयसम्म उत्पादन गर्दा राम्रो हुन्छ र मैले गर्न लागेको व्यवसायको लागि यो ठाउँ ठिक हो कि होइन भनेर पहिले नै एकदमै समालोचनात्मक र रचनात्मक भएर सोच्नु चाहिँ पर्छ होला है।
र त्यो किन आवश्यक छ भने नि साथी, ल हामीले व्यवसाय त सुरु गरौँला रे, तर हाम्रो उत्पादनले बजार पाएन या भनौँ बिक्री नै भएन भने हामीले गरेको लगानी, हाम्रो मेहनत त पुरै खेर जान्छ नि, हो कि होइन भन्नुहोस् त?
हो नि। र अर्को कुरा नि साथी, फेरि हामीले कहिलेकाहीँ उत्पादन राम्रो भयो भन्दैमा उत्पादन गरि नै रहन्छौँ कि त्यसको बजार कस्तो छ, कतिको माग हुन्छ, कतिको फाइदा होला भन्ने बारेमा सोच्दै सोच्दैनौँ, खालि उत्पादन मात्रै गरिरहन्छौँ।
अनि अर्को कुरा भनेको हामी कहिलेकाहीँ व्यवसाय गर्दा अलिक केही बिग्रिने बित्तिकै ला बर्बाद भयो, खत्तम भयो, मैले राम्रो गर्न सकिनँ भनेर हरेस खान्छौँ। तर यसरी त व्यवसाय गर्न गाह्रो हुन्छ नि, होइन र सविता?
हो नि मिरा। त्यसैले साथी, कहिलेकाहीँ तलमाथि हुँदा केही बिग्रिहाल्दा नआत्तिने, यति बिग्रेर के भएर मैले फेरि मेहनत गरेर राम्रो गर्न सकिहाल्छु नि भन्ने जस्तो सकारात्मक सोच मनमा राखेर अगाडि बढ्नु चाहिँ आवश्यक हुन्छ है।
पक्कै पनि। र यसरी हामी सकारात्मक भयौँ भने हामीमा आत्मबल पनि आउँछ, आत्मविश्वास आउँछ अनि केही गर्ने ऊर्जा पनि आउँछ। ल हो कि होइन भन्नुहोस् त साथी?
पक्कै पनि हो नि मिरा। त्यसैले साथी, नआत्तिकन पूर्व तयारी, पूर्व योजना बनाउने, भविष्यमा मैले यो गरेँ भने यो यो हुन सक्छ र गरिनँ भने यो यो हुन सक्छ भन्ने कुरा राम्रोसँग सोच विचार गरेर मात्रै उत्पादन गर्ने र उत्पादन राम्रो भयो भन्दैमा आवश्यकता भन्दा धेरै उत्पादन पनि नगर्ने, जति चाहिन्छ या भनौँ न बजारको माग जति छ त्यति नै उत्पादन गर्ने र सही ठाउँमा सही रूपमा लगानी गर्ने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
पक्कै पनि। बरु सविता, यही पूर्व तयारीको बारेमा नै साथीलाई यो हप्ताको भिओवाई प्रश्न सोधौँ न, हुँदैन?
भइहाल्छ नि मिरा। र साथी, यो हप्ताको भिओवाई प्रश्न रहेको छ, तपाईँको विचारमा कुनै पनि व्यवसाय या काम सुरु गर्नु अघि पूर्व योजना र पूर्व तयारी किन गर्नुपर्छ?
प्रश्न बुझ्नु भएको छैन भने फेरि एकपल्ट भन्छु है साथी, तपाईँको विचारमा कुनै पनि व्यवसाय या काम सुरु गर्न अघि पूर्व योजना र पूर्व तयारी किन गर्नुपर्छ?
साथी, यो प्रश्नमा तपाईँलाई लागेको विचार हामीलाई पठाउनको लागि मोबाइलको मेसेज बक्समा गएर VOY type गरेर तपाईँको नाम, ठेगाना, उमेर सँगसँगै आफ्नो रचनात्मक विचारहरू सरर लेखेर पठाउन सक्नुहुन्छ। पैसा नै नलाग्ने टोल फ्री नम्बर 34400मा।
तपाईँकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुराको बारेमा धेरै जानकारी लिन वा छुटेका कार्यक्रम सुन्नका लागि हाम्रो वेबसाइट www.ssmk.org मा गएर नयाँ तथा पुराना कार्यक्रमहरू सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ।
ल सविता, अब म तिमीलाई एकजना खतरा साथीको खतरा कुरा सुनाउँछु ल।
ओहो, खतरा खतरा कुरा रहेछ, कसरी सुन्ने हो? ज्यानलाई नै खतरा त छैन नि मिरा सुन्दाखेरि।
ओहो, तिमी त मैले भन्न लागेको खतरा कुरा के हो भने नि सविता, हाम्रो साथी अशोकको कथा हो। उहाँले गर्नुभएको कामको कथा हो, आफूले गरेको कामबाट खुसी भएको कथा र समग्रमा यो एउटा सफलताको कथा हो के सविता।
आम्मामामा, त्यसो भए किन ढिला गर्छौ कि मिरा? फटाफट सुनाइहाल त साथी अशोकको कुरा।
ल ल सविता, साथी तपाईँ पनि सुन्नुहोस् है त। आजको हे युवा जय युवामा डोटीको साथी अशोक विश्वकर्माको सफलताको कथा, साथीसँग मनका कुराको डोटेली भाषाको कार्यक्रम उत्पादक गोविन्दबाट।
हे युवा, युवासँग युवाका कुरा, परिवर्तनका कुरा।
जय युवा, सफलताका कुरा,
हे युवा, जय युवा।
डोटी सदरमुकाम सिलगढीका एक युवाले जिल्लाकै इतिहासमा पहिलो पटक हेयर कटिङ व्यवसायको सुरुवात गरेर नमुना बनेका छन्। सिलगढीका 20 वर्षीय युवा अशोक विश्वकर्माले जिल्ला प्रहरी कार्यालय डोटी नजिकै रहेको प्रहरी ब्यारलको छेउमा हेयर कटिङ व्यवसाय सुरु गर्नुभयो। कक्षा 12 सम्म अध्ययन गर्नुभएको अशोकले पसल सञ्चालन गर्न थाल्नु भएको एक वर्ष भयो। अहिले उहाँको हेयर कटिङ सैलुनमा दैनिक सरदर 20 जना ग्राहकहरू आउने गरेको उहाँले बताउनुभयो।
आम्दानी बढीमा 2000 हुन्छ अनि मिनिमममा चाहिँ 1000 रुपियाँसम्म हुन्छ एकजना मेरो मात्रै। व्यापार ठिक ठिकै छ, राम्रै छ, ग्राहकहरू आउँछन्, एकदम राम्रो चलिरहेछ, एकदम खुसी लागेको छ। मेहनत अनुसारले आम्दानी पनि भइरहेछ, कमाइ पनि भइरहेछ अनि त्यसैले खुसी लाग्छ।
भारत घर भएका चमन अन्सारीको सिलगढीमै रहेको मस्तान हेयर सैलुनमा करिब 8 महिनासम्म काम गरेर सिप सिक्नु भएको उहाँले झन्डै 60,000को लगानीमा मासिक 1500 भाडामा लिएर टिनको खोकामा व्यवसाय सुरु गर्नुभएको हो। प्रति ग्राहक कपाल काटेको 50 रुपैयाँ र दारी काटेको 40 रुपैयाँ लिने गरेको उहाँले बताउनुभयो। नवलपरासीको भारतीपुर 7मा पुर्ख्यौली घर भएको उहाँका बुबा मोतीराम विक कामको सिलसिलामा माइती ठाउँ सिलगढीमा आउनु भएको थियो। उनीहरू करिब 15 वर्षदेखि सिलगढीमै बस्दै आएका छन्। अहिलेको शिक्षाबाट सहजै रोजगारी पाउन नसकिने र कामको खोजीमा भारत या विदेश सहारिनुपर्ने अवस्थामा स्थानीय तवरमै व्यवसाय गर्न सकिन्छ भन्ने सोचाइको साथमा हेयर कटिङ व्यवसायमा लागेको उहाँले बताउनुभयो।
हाम्रो इन्डियन दाईहरू बन्द गर्दाखेरि फेरि हामी तल गाडीमा चढेर धेरै टाढा जानुपर्ने कपाल काट्नुको लागि, अनि त्यही भएर चाहिँ यो ठाउँमा चाहिँ मैले पनि सिकेर केही गर्नुपर्छ अनि मैले पनि यदि यो पसल यहाँ राख्यो भने अनि सबैजनालाई सुविधा पनि हुन्छ, साथसाथै आफ्नो आम्दानी पनि हुन्छ भन्ने त्यो हिसाबले चाहिँ यो काम सिकेको। काम चाहिँ सानो ठुलो हुँदैन, अब अरूले भन्नेले भन्छन्, कुरा काट्नेले काट्छन्, तर चाहिँ आफ्नो चाहिँ मेहनत ठुलो हो, काम ठुलो हो, तर काम सानो ठुलो हुँदैन। त्यही भएको हुनाले मलाई चाहिँ त्यस्तो लाग्दैन, अरूले जे भनोस् जस्तो भनोस्, तर चाहिँ म चाहिँ आफ्नो मेहनतसँग यो काम गर्नेछु। अझ यसलाई चाहिँ अगाडि बढाउने विचार छ मेरो।
आफूले काम गर्न थालेपछि आफ्नो परिवारमा पर्ने बोझ पनि कम भएको उहाँले बताउनुभयो। उनका एक भाइ र एक बहिनी पनि छन्। भाइ पनि कक्षा 12 पढाइसकेर अब उच्च शिक्षा आर्जनको लागि तयारीमा रहेका छन् भने बहिनी अहिले कक्षा 10मा पढ्दैछिन्। आफूले मेहनत गरेर पनि भाइ बहिनीहरूलाई राम्रो शिक्षा दिई राम्रो मान्छे बनाउने अशोकको सपना छ।
अलि मेहनत गर्छु अझै राम्रोसँग, अनि मेहनत गरेर अनि केही ब्यालेन्स भयो भने यसलाई चाहिँ अझै पार्लरको जस्तै बनाएर अलि स्ट्यान्डर्ड हिसाबले चाहिँ यसलाई अगाडि बढाउने विचार छ।
गरे सबै सम्भव छ भन्ने मान्यताका साथमा अशोकले सुरुवात गर्नुभएको हेयर कटिङ व्यवसायको सम्मान गर्दै कपाल काट्न पुग्नुभएका पूर्वीचौकी गाउँपालिकाका गणेश कोलीले खुसी व्यक्त गर्नुभयो। अशोकले सुरुवात गर्नुभएको कामको गाउँ गाउँसम्म अनुकरण भइदिए राम्रो हुने उहाँले बताउनुभयो। यसभन्दा पहिले जिल्लामा विभिन्न सरकारी तथा गैर सरकारी निकायले हेयर कटिङका लागि तालिमहरू दिइसकेको भए पनि व्यवसाय सुरुवात भने कसैले पनि गरेका थिएनन्। यस्तो उदाहरणीय काम गर्ने जो कोहीले पनि योजनासहित नगरपालिकामा आएमा सहयोग गर्न आफूहरू तयार रहेको दिपायल सिलगढी नगरपालिकाका मेयर मन्जु मलासीले बताउनुभयो। कार्यक्रम साथीसँग मनका कुराको लागि त्रिवेणी एफएम डोटीबाट गोविन्द विश्वकर्मा।
हे युवा, युवासँग युवाका कुरा, परिवर्तनका कुरा।
जय युवा, सफलताका कुरा,
हे युवा, जय युवा।
साथी अशोक, तपाईँको कुरा सुनेर त जो कोहीलाई पनि केही गरौँ गरौँ लाग्छ। यस्तो प्रेरणादायी कुरा हामीलाई र साथीलाई सुनाउनु भएकोमा साथी गोविन्द र अशोकलाई धेरै धेरै धन्यवाद।
सविता, हामीले कामलाई कुनै विभाजन नगर्ने, ठुलो सानो नभन्ने हो भने र मन लगाएर काम गर्ने हो भने त हामी आफ्नै व्यवसाय सुरु गरेर कति खुसी हुन सक्ने रहेछौँ नि, होइन त?
हो नि मिरा, आफूमा सिप, क्षमता र त्यो सिप र क्षमतालाई व्यवहारमा उतार्न सक्ने हिम्मत र साहस भयो भने त हामीले जस्तो सुकै काम गर्न सक्छौँ र खुसी हुन सक्छौँ नि, हो कि होइन भन त मिरा?
हो नि सविता, त्यसैले नि साथी, कुनै पनि काम गर्नको लागि अप्ठ्यारो मान्दै नमान्नुहोला। मैले यो काम गर्दा अरूले के भन्लान् भन्ने कुरा कहिले पनि नसोच्नुहोला। मैले गर्ने कामबाट कतिको खुसी हुन सक्छु या सक्दिनँ भन्ने कुरा ख्याल गर्नुहोला।
किनकि व्यवसाय गर्ने भन्ने कुरा तपाईँको आफ्नो निर्णय हो। अरूले आफूलाई अवसर दिन्छ कि भन्नुभन्दा पनि आफूले नै अवसरको सिर्जना गरेर काम चाहिँ सुरु गर्नुहोला, होइन त मिरा?
पक्कै पनि हो नि सविता, हामी आफैले आफ्नो मेहनतले काम गर्यौं भने त्यसले हामीलाई खुसी दिन्छ, सन्तुष्टि दिन्छ र त्यही काम नै हामीले राम्ररी गर्न सक्छौँ। त्यसैले नि साथी, मनज्ञ आम्दानी भन्दा पनि तपाईँको आफ्नो खुसी कुन व्यवसायमा छ हो त्यो व्यवसाय नै सुरु गर्नुहोला र त्यसमा आफ्नो मन लगाएर काम गर्नुहोला।
त्यसैले हामीले अघि भन्नाले नि साथी, कार्यक्रम भरि नै गरेका कुराहरू राम्रोसँग ख्याल गर्नुहोला र तपाईँ आफू खुसी हुने, सन्तुष्टि हुने निर्णय लिनुहोला नै भन्छौँ है।
र साथी, सिप सिक्नुहोस्, योजना बनाउनुहोस्, बजारमा माग कस्तो छ, मैले कहाँ कहाँ सेल गर्न सक्छु भन्ने बारेमा राम्ररी बुझ्नुहोस् अनि बल्ल आफ्नो व्यवसाय सुरु गर्नुहोस् नै भन्छौँ है।
पक्कै पनि।
रेडियो कार्यक्रम साथीसँग मनका कुरामा इमेल पठाउने ठेगाना रहेको छ cwfriends@hotmail.com, cwfriends@hotmail.com।
साथीलाई साथीको सल्लाह स्तम्भ लिएर हामी आइसक्यौँ है साथी। म तपाईँकै रमाइली चञ्चले अनि चटपटे साथी मिरा।
र म तपाईँकै स्मार्ट अनि स्टाइलिस साथी अङ्किता। साथी, हामीलाई VOY toll free number 34400मा एकजना साथीले उहाँको साथीको समस्या पठाउनु भएको छ। अब हामी त्यही समस्यामा नै छलफल गर्छौँ है।
ल साथी, म अब साथीले पठाउनु भएको समस्या पढेर सुनाउँछु है त। र साथी भन्नुहुन्छ, मेरो साथी 2 महिनाको गर्भवती छिन्। उनको गर्भ रहेको कुरा थाहा पाएपछि उनको बोयफ्रेन्डले उनलाई छोडिदियो। यसकारण उनी एकदमै निराश अनि चिन्तित छिन् र जतिखेर पनि आत्महत्या गर्ने सोच बनाइरहन्छन्। हामीले यो समस्या कसैलाई पनि भनेका छैनौँ। के हामीले न्याय पाउन सक्छौँ यदि सम्बन्धित निकायलाई यो कुरा भन्यौँ भने? म अब कसरी सम्झौँ मेरो साथीलाई यस्तो अवस्थामा?
साथी, सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो साथीको समस्या आफ्नै समस्या ठानेर हामीलाई बाँड्नु भएकोमा। र साथी, अहिले तपाईँको साथी कति धेरै चिन्तामा हुनुहुन्छ। यो समयमा उहाँलाई भावनात्मक, मानसिक पीडा भइरहेको होला भनेर हामी राम्ररी बुझ्न सक्छौँ, किनकि उहाँ हाम्रो पनि त साथी हुनुहुन्छ र एकजना साथीलाई परेको पीडा अर्को साथीले नै बुझ्छ नि, होइन र?
हो नि अङ्किता, फेरि उहाँको साथीको प्रेमी पनि कस्तो खालको मान्छे होला कि? मलाई त हाम्रो साथीको त्यो प्रेमी देखेर एकदमै रिस उठ्यो भनेको। त्यसरी पनि धोका दिने हो कहीँ आफूले माया गरेको मान्छेलाई?
त्यही त भनेको मिरा, फेरि आजकल कति धेरैको समस्या यस्तै किसिमको छ नि। सुरु सुरुमा सम्बन्ध राम्रो बनाएको जस्तो गर्ने, तर पछि बिस्तारै विभिन्न कारण देखाएर एकअर्काको चित्त दुखाउने काम हुन्छ। यो त एकदमै नराम्रो हो नि, होइन र?
त्यही त। तर साथी, अब जे नहुनु थियो त्यो भइसक्यो। त्यसैले दुःख छ, पीडा छ भनेर त्यही कुरा सम्झी बसेर समस्याको समाधान त पक्कै हुँदैन नि, होइन र? त्यसैले आफूले आफूलाई नै बलियो बनाएर के गर्ने भन्ने बारेमा राम्रोसँग सोच विचार गरेर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ है मलाई।
तिमीले एकदमै ठिक कुरा गर्यौ है मिरा। अब हेर न, यहाँ हामीलाई समस्या पठाउनु हुने साथीले भन्नुभएको छ नि कि उहाँको साथीले आत्महत्या गर्ने सोच मात्रै बनाइराख्नुहुन्छ भनेर। तर एकपल्ट सोच्नुहोस् त साथी, आत्महत्या समस्याको समाधान हो र?
त्यो त हुँदै होइन नि अङ्किता। अब केही कुरा पनि बाँकी छैन, सबै सकियो, सब कुरा मबाट टाढियो भनेर जीवनदेखि हरेस खाएर आत्महत्या गर्नु भनेको त आफूले आफूलाई झनै ठुलो धोका दिनु हो नि। आफ्नो सपना, इच्छा, चाहना र करियरलाई धोका दिनु हो। त्यही भएर साथी, तपाईँले तपाईँको साथीलाई आत्महत्या गर्नुहुन्न भन्ने कुरा चाहिँ राम्ररी सम्झाउनु पर्छ है।
पक्कै पनि। र साथी, अब जे हुनु भइसकेको छ त्यही कुरामा पछुताएर हुँदैन। बरु अबको दिनमा यस्तो कुराहरूमा ध्यान पुर्याउनु एकदमै आवश्यक छ, जसले गर्दा समस्या नै निम्तिँदैन। त्यसैले साथी, अब तपाईँ र तपाईँको साथी मिलेर समस्या कसरी हल गर्ने भन्ने कुरा सोच्नुपर्छ जस्तो लाग्छ है।
एकदमै हो नि अङ्किता। र सबैभन्दा पहिला नि साथी, तपाईँले आफ्नो साथीलाई उहाँ के चाहनुहुन्छ भन्ने कुरा राम्ररी सोध्नुहोला। के उहाँ चाहिँ यो बच्चालाई जन्माउन चाहनुहुन्छ? उहाँलाई आफ्नो प्रेमी फर्केर आउँछ जस्तो लाग्छ त? र आफ्नो प्रेमीसँगको सम्बन्ध अगाडि बढाउँछु जस्तो लाग्छ, या बच्चालाई जन्माउन चाहनुहुन्न भन्ने लाग्छ? तपाईँको साथी के गर्दा खुसी हुन्छ भन्ने कुरा पत्ता लगाउन तपाईँले सहयोग गर्न सक्नुहुन्छ जस्तो लाग्छ है।
हो नि मिरा, र यसरी निर्णय लिने क्रममा मैले यस्तो गरेँ भने भोलि यो यो कुराहरू हुन सक्छन्, जस्तो कि यदि उहाँले बच्चा जन्माउने निर्णय गर्नुभयो भने भोलि मानसिक, आर्थिक, पारिवारिक र सामाजिक कुराहरू आउलान्, जस्तो सुकै स्थिति आउला। त्यो सबै कुराको सामना गरेर मैले राम्रो भविष्य बनाउन सकुला कि नसकुला भन्ने विचार पनि गर्नुपर्छ जस्तो लाग्छ है।
र यदि उहाँले बच्चा नजन्माउने निर्णय गर्नुभयो भने भोलि आफ्नो भविष्य, करियर, परिवारसँगको सम्बन्ध अनि समाज सबै कुरालाई ध्यानमा राख्नुपर्छ जस्तो लाग्छ है। र तपाईँको साथीलाई तपाईँले यो कुराको बारेमा चाहिँ राम्ररी सम्झाउनु होला है साथी।
एकदमै सही कुरा मिरा। त्यही भएर साथी, तपाईँको साथीले जे निर्णय गर्नुहुन्छ एकदमै सोच विचार गरेर बलियो रूपमा निर्णय गर्नुहोला भन्ने सम्झाउनुहोला है। र यदि उहाँले बच्चा जन्माउन चाहनुहुन्न भने हाम्रो कानुनले पनि गर्भवती भएको 12 हप्तासम्म यदि महिलाले चाहेको खण्डमा अबोर्सन यानि कि गर्भपतन गर्न सक्छन् भनेको छ। त्यही भएर तपाईँको साथी के चाहनुहुन्छ एकपटक प्रष्टसँग सोध्नुहोला र उहाँले गर्भपतन गराउन चाहनुहुन्छ भने सुरक्षित र भरपर्दो स्वास्थ्य सेवा संस्था जस्तो कि मेरी स्टोप्समा लिएर जानुहोला र सुरक्षित रूपमा गर्भपतन गराउनुहोला नै भन्छौँ है साथी।
पक्कै पनि। र साथी, जुन तपाईँले भन्नुभएको छ नि, यदि यो कुरा तपाईँहरूले सम्बन्धित व्यक्तिलाई भन्यौ भने न्याय पाउँछ कि पाउँदैनौ भनेर। र यसमा कुरा गर्नुपर्दा नि साथी, यहाँ पनि तपाईँको साथी के चाहनुहुन्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। किनभने यदि न्यायको लागि लड्ने हो भने भोलि तपाईँ र तपाईँको साथीमा मात्र यो कुरा सीमित हुँदैन। त्यही भएर यो कुरालाई ध्यानमा राख्न चाहिँ अवश्य पर्छ है साथी।
र त्यो अवस्थामा परिवारले थाहा पाउन सक्ला र त्यसपछि दुःख मान्ने, रिसाउने कुरा त हुन्छ नै साथी, जुन स्वाभाविक पनि हो, किनकि हाम्रो परिवारले हामीबाट निकै ठुलो आशा गर्नुभएको हुन्छ, माया गर्नुभएको हुन्छ। तर हामीले उहाँहरूलाई चित्त दुख्ने काम गर्यो भने त अवश्य नै उहाँहरूलाई चोट पुग्छ नि, होइन र?
पक्कै पनि। र यो कुरा बाहेक नि साथी, अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँको साथी र उहाँको प्रेमी बीच यौन सम्पर्क हुँदा जबरजस्ती भएको थियो या साथीको सहमतिमा यौन सम्पर्क भएको थियो, यो कुराले पनि निकै महत्त्व राख्छ है। किनभने यदि उहाँ साथीको सहमतिमा यौन सम्पर्क भएको थियो भने जति न्यायको अपेक्षा गरिएको छ त्यति नपाउन पनि सक्छ, हो कि भन त अङ्किता?
पक्कै पनि। त्यसैले साथी के चाहनुहुन्छ भन्ने कुरा राम्ररी विचार गरेर नै अगाडि बढ्नुपर्छ है। र हामीलाई विश्वास छ तपाईँले आफ्नो साथीलाई यी सबै कुरा सम्झाइ बुझाइ गर्नुहुन्छ भनेर।
हो नि। र साथी, आफ्नो साथीलाई नआत्तिकन राम्ररी सोच विचार गरेर निर्णय लिन सफल गराउनुहोला र यो समस्या चाँडोभन्दा चाँडो हल गर्न सफल हुनुहोला नै भन्छौँ है।
र कार्यक्रम सुन्दै गर्नुभएको साथी, साथीले पठाउनु भएको समस्या त एउटा उदाहरण मात्रै हो। सचेत हौ है साथी, कतै तपाईँ हामी पनि यस्तै समस्यामा पो पर्दैछौँ कि? आफ्नो प्रेमी या प्रेमिकाले कुनै कुराको प्रस्ताव गर्दा त्यसलाई स्वीकार गर्नु अघि एक दुई पटक राम्ररी सोच विचार गरेर निर्णय पो दिने हो कि?
हो नि साथी, किनभने यस्तो किसिमको समस्या अन्य साथीले पनि हामीलाई सेयर गरिरहनु भएको हुन्छ। त्यही भएर आफूलाई मन नपरेको कुरामा चाहे प्रेमी होस् या प्रेमिका होस् या अन्य कोही व्यक्ति नै, बलियो रूपमा चाहिँ नाइ भन्न सकौँ है साथी।
एकदमै, किनभने आज हामीले नाइ भन्न सकेनौँ भने भोलि जस्तोसुकै परिणाम पनि भोग्नुपर्ने हुन सक्छ है साथी। त्यही भएर मेरो प्रेमी प्रेमिकाको खुसीको लागि भनेर सोच विचारै नगरी तुरन्त निर्णय नलिउँ है।
पक्कै पनि। ल त समस्या पठाउनु हुने साथी, हामीले भनेको कुरा तपाईँलाई कस्तो लाग्यो? तपाईँको साथीको समस्या समाधान गर्न सहयोग भयो या भएन भनेर लेखी पठाउन नभुल्नुहोला भन्दै आजको साथीलाई साथीको सल्लाह स्तम्भमा हामी दुई, म तपाईँकै रमाइली चञ्चले अनि चटपटे साथी मिरा
र म तपाईँकै स्मार्ट र स्टाइलिस साथी अङ्किता पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि भेटौँला।
भर्खर जानकी गाउँपालिका के पहिल गाउँ सभा ओराइल बा। यी गाउँ सभा से यी आर्थिक वर्ष के लागि कतरा बजेट पास हुइल बा, वो महिलन के लागि कौन कौन शीर्षकमा कतरा कतरा बजेट छुट्यागिल बा, यी मै जिज्ञासा धरटु।
यी गाउँ सभा 45,86,45,366 रुपियाँ 33 पैसा के बजेट छुट्टेले बाटी हमरे। यी छुट्यागिल रकम मन से महिला होकन लग छुट्याइल रकम हमार 15,60,190 रुपियाँ हमरे महिला होकन लग छुट्टेले बाटी। क्षमता अभिवृद्धि तथा अवलोकन भ्रमण कहना बावै ओकर लग हमरे 15 लाख रुपियाँ छुट्या डेले बाटी। सामाजिक सुरक्षा कहिके हमरे 5 लाख रुपियाँ हमरे छुट्या डेले बाटी। महिला विकास अन्तर्गत तमनी बटा सेक्नु 15,60,190 रुपियाँ छुट्टेले बाटी।
कैलाली जानकी गाउँपालिका वडा नम्बर 9 की गीता चौधरीले सोधेको प्रश्नको जवाफ दिँदै हुनुहुन्थ्यो जानकी गाउँपालिकाकी उपाध्यक्ष उमा महतो। तपाईसँग पनि आफ्नो स्थानीय तहलाई केही सुझाव अथवा प्रश्नहरू छन् भने हामीलाई भन्नुहोस्। हामी ती प्रश्नहरूको जवाफ यसै गरी खोज्नेछौ अथवा तपाईका सुझाव सिधै सरोकारवालासम्म पुर्याउनेछौ। त्यसका लागि 9801122415 नम्बरमा मिस्ड कल अथवा CS type गरेर एउटा खाली ठाउँ छोडी आफ्नो कुरा लेखेर 37171 नम्बरमा SMS गर्नुहोला।
ल त साथी, तपाईँ हाम्रो प्रतिनिधिलाई हामीले नै हो जिम्मेवार बनाउने। उनीहरूको काम पारदर्शी छ कि छैन भनेर अवलोकन र मूल्याङ्कन गर्ने। त्यसैले उहाँहरूको कामको बारेमा जानकारी राख्ने र झकझकाउने काम चाहिँ हरेक समयमा गरौँ है।
पक्कै पनि। अब पालो जनप्रतिनिधिको मात्रै होइन, हामी युवा र किशोर किशोरीको पनि हो। त्यसैले हामीले पनि हाम्रो भूमिका राम्रोसँग निभाउँ है साथी।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै हामीलाई भन्नको लागि हाम्रो ठेगानाहरू हामीले कार्यक्रमको बीचबीचमा दिइसकेका छौँ। तिनै ठेगानाहरू प्रयोग गरी आफ्नो कुरा हामीलाई भन्नुहोला र हप्तैभरि हामीसँग सम्पर्कमा रहनुहोला भन्दै कार्यक्रमको 848औं भागबाट सबै साथी मनोज, अङ्किता र रसिक सँगसँगै म तपाईँकै हँसिली रसिली अनि चिटिक्क परेकी प्यारी साथी सविता
अनि म तपाईँकै रमाइली चञ्चले अनि चटपटे साथी मिरा पनि बिदा हुन्छु। नमस्ते, बाई बाई, फेरि भेटौँला।
नमस्ते, बाई बाई, फेरि